सबैको सहमतिले उहाँलाई
पूर्व राजालाई पक्राउ गर्ने तयारी गर्नुभयो हो भन्ने सुन्ने छ नि त्यहाँ।
टिआरसीको बहानामा गणतन्त्र कसरी जोगाउने भन्ने छलफल थियो।
जोगाउने।
बेला
15 गतेबाट राज्य दुई भागमा विभाजन हुँदैछ। गणतन्त्रका शेरचन्द ओलीहरूले आफू सेफ ल्यान्डिङ गर्नलाई बलिको बोको रामचन्द्र बनाउने पनि तयारीमा छन्। यिनीहरू एकै ठाउँमा जुलुसा देखिनु भने त यो त भीषण डढेलो, बर्सात डढेलो एकैचोटि लागेको हो। जनताको भोट गनी सक्न पाएको छैन। Let's go one second भनेर प्रचण्डको ठाउँ पुगेकै हो।
टिआरसी टालोको रूपमा देखा पर्यो।
टालोको रूपमा देखाएको शेरचन्द ओलीको लुतो नहटेसम्म औषधि केले हुन्छ त्यो खोजेर हिँडेको छ जनता। मेरो तिनवटा कारणले त राजा फर्किने नै होइन।
छैन।
हिजोको स्वागत नेपालले गणतन्त्रको बारेमा व्याख्या गरेको भिडियो सुन्नुहोस्। राजा ल्याए तिनै स्वागत नेपालले ल्याउला। यो देशको लुतो भने शेरचन्द ओली हो। प्रधानमन्त्री गएर काम गर्न नसके पछाडि पाँच पाँचपल्ट हुनुपर्ने त्यो योग्यता ज्ञानेन्द्रले खानलाई के फरक पर्यो? शेरले त पाँचचोटि खाना हुन्छ, फेरि कुर्नुहुन्छ। 81 वर्षको अल्जाइमर भएको।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। सुरुमा त न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
न्यौपानेजी, यति बेला नेपाली राजनीति गरमाएको छ। 84सम्म म जनता बाहेक सत्तामा जान्न भनेर भनेका प्रचण्ड यति बेला ओलीसँग देउबासँग भेटघाटमा दौडधोपमा छन्। राष्ट्रपतिलाई पनि भेटघाटका लागि उनी दौडधोपमा छन्। यहाँनिर के खिचडी पाक्दैछ भन्ने गम्भीर प्रश्न उठ्यो, तपाईँले के देख्दै हुनुहुन्छ?
खिचडी सबैले देखाएको छु, दाल हालेको छ, चामल हालेको छ, होइन, नुन बेसारको व्यवस्था गरेको छ। त्यति भए पछाडि तातो लगाइदिए पाक्छ। खिचडी पकाउनु केही गाह्रो छैन र यो मजाले यहाँ माघ सङ्क्रान्ति नै आएको छ। माघ सङ्क्रान्तिमा खिचडी जसै आएर नि हुन्छ, किनभने त्यो दिनलाई घिउ सुन्नु न, त्यसलाई त्यो दिन होइन घिउ खिचडी खाने भनेर पर्व मानिएको छ।
चैतमा माघे सङ्क्रान्ति आउँछ भनेर नभन्नुहोस् न तपाईँ,
नेपाली राजनीतिको खिचडी यही हो। यिनीहरू जुन दिन नि खान्छन्। यिनलाई माघ के, साउन के, असार के, सिजन के, अफ सिजन के, होइन। माघा खानै पर्ने भएर घिउ चाकु खाए पछाडि जिउ तात्छ भनेर खाएको हो, होइन। अनि हामीले माघ सङ्क्रान्तिमा भने भदौमा आएर क्वाटी खाएको हो हामीले। क्वाटी खानुको कारण के भन्दाखेरि दुईटा, एउटा स्टक क्लियरेन्स, किनभने भदौमा आउँदाखेरि दलहन जतिका हिउँदे बालीका दलहनहरूमा बिउ चढ्या हुन्छ। बिउ चढिसके पछाडि त्यसको टेस्टमा परिवर्तन हुन्छ। अब त्यसलाई टुसा उमारेर खाइदिए एउटा। दोस्रो, बर्खाको हिलोको कारणले हुने सर्दी त्यसले निकाल्छ, त नेचरको गिफ्ट।
प्रष्ट नेपालीले बुझ्ने गरी भन्नुहोस् न।
पक्नुहोस् अनि सुन्नुहोस् न,
यो व्यङ्ग्यात्मक हो। तपाईँले सुरुमा पनि खिचडीलाई व्यङ्ग्यात्मक तरिकाले भन्नुभयो।
अब भन्नुहोस् है, म दुइटै जान्छु
आम नेपाली नागरिकले बुझ्ने गरी प्रष्टसँग भनिदिनुहोस्, ओली देउबा र प्रचण्डको भेटघाट, निरन्तरको भेटघाट किन?
हो
प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई किन तत्कालको तत्काल भेट्नुपर्ने परिस्थिति आयो? हामी 15 गतेको मुखमा छौँ।
एकदम। अब तपाईँलाई मैले खिचडीले राखौँ, खिचडीको भने अहिले सर्वाधिक नाममा गणतन्त्रवादी तिनवटा दल छन् र यो देशको घाउ लुतो, घाउ लुतो, यो देशलाई लागेको लुतो भनेको शेरचन्द ओली हो।
नागरिकले बुझ्ने भाषामा भन्नुहोस् प्रष्टसँग।
शेरचन्द ओलीको लुतो नहटेसम्म औषधि केले हुन्छ त्यो खोजेर हिँडेको छ जनताले। प्रश्न जनताले बुझ्छ। यसो भनेपछि यो देशको लुतो भने शेरचन्द ओली हो, त्यसको निवारण जनताले खोजेको छ। ओखती राजाले हुन्छ कि नयाँ दलले हुन्छ? नयाँ दललाई कुर्नु पर्ने यो आयुर्वेदिक रहेछ। आयुर्वेदिक औषधिले भोलिपल्ट निको हुँदैन नि त, होइन, त्यो एलोपेथिक भन्छ होइन।
ल ठिक छ, नयाँ दललाई 84सम्म कुर्नु पर्यो।
अब सुन्नुहोस्, पर्नु पर्यो भने यो आयुर्वेदिकलाई 84 कुर्नु पर्यो, होमियोपेथीलाई। एलोपेथीले त चाँडो गर्छ होइन, घिउ खाए कहिले लाइन लाग्ने, जाँड खाए अहिले लाग्ने भने जस्तो। अब मान्छेलाई आपत त्यस्तो छ। त्यो भएको हुनाले
यति बेला पूर्व राजा ज्ञानेन्द्र जाँडको घैँटो बनेको हो त त्यसो भए
अनि अब अहिले पूर्व राजा ज्ञानेन्द्र औषधिको रूपमा, एलोपेथीको रूपमा जनताको अगाडि छन्, होइन, इन्जेक्सन।
इन्जेक्सन बने अझै।
किनभने अब नयाँ यिनलाई दलबाट हटाउनलाई 84 गर्नुपर्छ, राजा आयो त भोलि बिहानै भ्याइयो त, चाँडो निको
ए भनेको ओली देउबा र प्रचण्डलाई सत्ताच्युत गर्नका लागि नेपाली जनता राजा स्वीकार्न तयार छन्।
गर्नका लागि तयार छन्, होइन। त्यो तयार भनेको यो औषधि हो, यो एलोपेथीको औषधि हो, आजै निको हुन्छ। अब होइन, ब्यालेटबाट हटाउने हो भनेदेखि ब्यालेटबाट हटाउनलाई टाइम लाग्छ, त्यो पनि हटाउनु पाइन्छ कि पाइँदैन? के थाहा? जनता त्यो अन्यलमा भएको हुनाले जनताले अहिले यिनलाई हटाउने औषधि खोज्यो।
यो औषधिले सबैभन्दा बढी डाहा जुकाको औषधि खाए पछाडि पेटभित्र भएको जुकालाई घोप्टो पर्नु पर्ने अवस्था आयो।
त्यो जुको को हो भन्नुहोस् त?
शेरचन्द ओली हेर्नुहोस् है, यिनले घोप्टो पर्न पर्ने भयो। आज जुकाका लागि पेट साह्रै घातक भएको छ, त्यसकारण यिनीहरूको बैठक बस्न बाध्य भए। एक र तपाईँ ढुक्क हुनुहोस्, आज टिआरसीको बारेमा त त्यो सचिवले के के गर्ने लेख्नुहोस् है, लाटा पढेर सुनाउनुहोस् भने हो। यिनीहरूको साइडमा गफ के थियो, कसरी जाने
ए भनेको टिआरसीको बहानामा गणतन्त्र कसरी जोगाउने भन्ने छलफल थियो,
जोगाउने। तिनजना मात्रै बस्दाखेरि 15 गतेको भिडलाई सपोर्ट हुन्छ, त्यो होइन है भनेर जोगिनी शब्द राख्नका निम्ति यो टिआरसीको लागि कसरी, यो टिआरसीको त तपाईँको जिम्मेवारी दिइसकेको छ नि त,
त्यही भएर मन्त्री परिषदको बैठक बसालेको। टिआरसी टालोको रूपमा देखा पर्यो।
टालोको रूपमा देखाएको। यो त पहिल्यै यिनीहरू जिम्मा लगाइसक्यो नि त, काङ्ग्रेस र एमालेबाट भागबन्डामा त्यसको अध्यक्ष बनाएर तलब खाने मान्छे तोकिसके यिनीहरूले, हो अस्ति नै तोकिसकेको छ नि। आज यो किन लिएर आयो भन्दाखेरि प्रचण्डसँग तिनैजना बसिसके पछाडि त 15 गतेको यिनीहरू त गम्भीर छलफलमा लागे, त्यसकारण 15 गते केही हुन्छ भने पछाडि त जनतालाई जाँगर चलो नि त, 15 गते तिनकुने बस्ने जाँगर चलो, न कि भृकुटी मण्डप होइन, तिनकुने बस्ने जाँगर जनताले चलाउने भयो भने पछाडि त्यो जनताको त्यसलाई कसरी जाने भन्ने हिसाबले यिनीहरूले सचिवलाई टिआरसीको बारेमा छलफलको बारेमा एउटा निर्णय लेख्न लगाए। यो कुराहरू नछुटाउनुहोस् है भनिदिए पछाडि सचिवले उतापट्टि लेखेर बस्छ, त्यो त लेख्नु त हो नि, लाटा पढेर सही गर्नु त हो नि, बाहिर निक्लेर प्रवक्ताले भनिदिनु त हो नि, अरू केही छ र त्यसमा? केही पनि छैन। अनि यतापट्टि बसेर यिनीहरूले राजनीतिक गफ गरे।
अब तपाईँ मलाई बताउनुहोस्, त्यो राजनीतिक गफको बिचमा के गफ भन्ने पनि म तपाईँलाई त्यही सोध्दैछु।
अब अनि
15 गते के हुन्छ त्यो बताउनुहोस् त, गफ त्यही होला।
15 गतेबाट राज्य दुई भागमा विभाजन हुँदैछ, राजावादी र गणतन्त्रवादी, दुई किताबमा बाँडिन्छ।
कसरी, कुन दुईवटा कित्तामा यो राजावादीको कित्ता सम्हाल्न सक्नेछन् ज्ञानेन्द्र त्यति बेला? राजा ज्ञानेन्द्र कसले सम्हाल्छ?
पर्दैन
दुर्गा प्रसाई, स्वागत नेपाल, राजेन्द्र लिङ्देन, कमल थापा,
यो एक होइन, त्यसरी नभन्नुहोस्। यो यी सबै तपाईँले जम्मै हुन्छन्, जम्मै हुन्छन् होइन, यी सबै हुन्छन्, म इन्क्लुडिङ मी सबै हुन्छन् राजतन्त्रवादी।
पशुपति शमशेर जबरा कि तपाईँ?
राजावादीहरू एक हुनु त यी तिनवटा दल भोलि बिहान संयुक्त सरकार राष्ट्रिय सरकार गठन गर्नलाई तुरुन्तै 9 बुँदे सहमति भनेर, 7 बुँदे सहमति भनेर, 12 बुँदे सहमतिका पक्षधरहरू भनेर अनि त्यो 12 बुँदा लेखेर सही गरेर ल्याप्ची गरिहाल्छन्, फेसबुकमा हालिहाल्छन्। यिनीहरूलाई सम्भव छ। राजावादीहरू भनेका पञ्चायतबाट आएका राजा पक्षहरू पञ्चायतीहरू यी कहिले पनि एक हुनु, यिनीहरू एकै ठाउँमा जुलुसा देखिनु भने त यो त भीषण भीषण हावा हुरी आदि बेरी आगो डढेलो एकै ठाउँ आए जस्तो हो। हावा हुरी आदि बेरी बर्सात आगो डढेलो, बर्सात डढेलो एकैचोटि लाए जस्तो हो। किनभने पञ्चायतको को एकाठा, सूर्यबहादुर खेमा छुट्टै हो, लोकेन्द्र बहादुर अर्कै हो, राजेश्वर देवकोटा अर्कै हो, मरेर गए, पद्मसुन्दर लावती अर्कै हो, उसलाई पूर्व भए पुग्ने, धनकुटा आए पछाडि सूर्यबहादुरलाई होइन, वरतिर काभ्रे आए
अहिलेका चर्चित भनौँ न, चाहे अहिलेका नवराज भनौँ या केशरबहादुर विष्ट भनौँ।
कमल थापालाई मकवानपुर होइन, केशरबहादुर विष्टलाई काठमाडौँ, अनि कमल थापालाई मकवानपुर, त्योभन्दा बाहिरको चासो कहाँ थियो? पशुपति शमशेरलाई सिन्धुपाल्चोक, अनि बैतडीमा मरिचमान होइन, बैतडीको लोकेन्द्रबहादुर चन्द होला होइन, लोकेन्द्रबहादुर चन्द, अनि मरिचमान कता पश्चिमकै कहाँ होइन, अनि होइन मरिचमान सिंहको त्यो छुट्टै, यो पाटै छुट्टो हो। अनि रामेछापको नवराज सुवेदी, यी ए होइन, निर्दलभित्र बहुदल सहस्र दल भन्छु अझ मैले, निर्दलभित्र सहस्र दल थियो पञ्चायतमा, एक दलभित्र दुई दलको भन्ने त गानै थियो होइन। कोही ऐश्वर्यबाट नजिक, कोही वीरेन्द्रबाट नजिक, कोही ज्ञानेन्द्रको गोटी, कोही धीरेन्द्रसँग सम्पर्कमा होइन
काठमाडौँका खोला किनार बेचेर खायो भन्ने आरोप लागेका नवराज अहिले यति बेला ज्ञानेन्द्रका कमान्डर।
होइन। सुन्नुहोस्, त्यहाँ छोडिदिनु न। यी जम्मै मान्छे यी सबै फुटेका यी एक ठाउँ हुन खोजे होइन। अहिले यिनीहरू अगाडि आएर कमान्डर होइनन्। यो भयो के भने अब सङ्गठित रूपमा नगएदेखि अप्ठ्यारो पर्ने भयो, राजा आउन फर्किने अवस्था अब पेचिलो भएर गयो, राजाको फर्किने अवस्था 50%बाट पल्ला भारी भइहाल्यो। अब त राजा आउने हो कि आउने हो भनेर हामी पनि छँदैछौँ ज्योतिष होइन, 3 महिनाभित्र त ग्यारेन्टी भनिदिइहाल्छौँ।
यहाँनिर यो ज्योतिषका कुरा कहाँनिर गएर पनि बाजिन्छ भने न्यौपानेजी, नेपालमा राज संस्था फर्काउने कमान्डरहरूलाई यसो सम्झिने हो भने संसदमा बोलेको सुन्छु ज्ञानेन्द्र शाही, हुन त फेरि मैले गाली खाम्ला कमेन्टमा, ठिकै छ त्यो पनि स्वीकारौँ।
अब भन्छ है
हिजो बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीलाई तिमीहरू राजावादी हौ, म गणतन्त्रमा विश्वास गर्छु, राजा पनि दाग नलागेका व्यक्ति होइन, उनीमाथि पनि गम्भीर आरोपहरू छन्, चाहे युवराज पारसका कुरा गरौँ या राजा ज्ञानेन्द्रका कुरा गरौँ भनेर अभिव्यक्ति दिने ज्ञानेन्द्र शाही यति बेला नेपाली राज संस्थाका कमान्डर। अर्को भयङ्कर गणतन्त्रवादी, अब युग नै परिवर्तन गर्नुपर्छ भनेर अलिकति नयाँ दल खोलेर केही छलाङ मार्ने हो कि भनेर विवेकशील साझा खोलेर अगाडि बढेका, खोलेर भन्दा पनि सहकार्य गरेर भनौँ, किनभने उद्धव थापाहरूलाई यत्तिकै बिर्सिन पनि सकिन्न, उज्जवल थापालाई।
उज्जवल थापा,
त्यसैले गर्दा रविन्द्र भयङ्कर गणतन्त्रवादी रविन्द्र मिश्र यति बेला राज संस्थाको कमान्डर।
अर्को मान्छे बिर्सिनु भयो
अझै अर्को एउटा मान्छे सम्झिँदैछु म,
को?
अब यति बेला त अझै राज संस्थाका नायक केपी ओलीलाई केपी ओलीबाट केपी बा बनाउने दुर्गा प्रसाई, जससँग यो देशको निकासको भनेको केपी ओली बाहेक कोही होइन भनेर भन्ने दुर्गा प्रसाई पनि यति बेला राजाका कमान्डर। सम्पूर्ण गणतन्त्रवादीहरू, खुङ्खार गणतन्त्रवादीहरू राजाका कमान्डर बने। अब यिनीहरूलाई राजावादी भन्ने कि गणतन्त्रवादी भन्ने कि अवसरवादी भन्ने भन्ने गम्भीर प्रश्न उठेको छ नेपालीजी।
तपाईँले अहिले मात्र थाहा पाएको, अहिले मात्र थाहा पाएको?
होइन, क्रान्तिको मुखमा छ, 50-55 भयो भनेर तपाईँले भन्दा मैले तपाईँलाई दृष्टान्त दिएको।
सबै जोड्दैन। सुन्नु न सुन्नु, महेन्द्रलाई गोली हाने पार्टी नेपाली काङ्ग्रेस, म त्यो पार्टीको सदस्य भनेर भने टाइमरी खतिवडाले, त्यो पार्टीको महामन्त्री पद खाएको मान्छे परशुनारायण चौधरी राजसभा स्थायी समितिको सदस्य, के अब अध्यक्ष भयो। पछाडि नेपाली काङ्ग्रेसमा फर्किँदाखेरि सामदेव शेर्पाले गीत गाएको कि त्यो हाम्रो दाहालले गाएको होइन, काङ्ग्रेसको फुलबारीमा परशुनारायण पुलपुलो ठस्स ठस्स चल्यो बासना गाएको हो।
गएकै हो
अनि केशरबहादुर
केशरबहादुर विष्ट,
के पाउनु है हाम्रो केशरबहादुर रायमाझी, केशरजङ रायमाझी, केशरजङ रायमाझी नेकपाको महासचिव भइसकेका मान्छे, राजाको राष्ट्रसभा स्थायी समितिको अध्यक्ष,
केशरजङ रायमाझी, एकदमै देश नफर्किँदै बाहिर बसेर ओहो महाराजको कदमलाई स्वागत गर्नुपर्छ भन्ने उनी नै
स्वागत गर्नुपर्छ भन्ने हो। अब अर्को तपाईँको अब मान्छे फेरि आउने, को चाहिँ फेरि होइन, रवि लामिछाने अस्ति बिहान नोट not eigen भनेर जनताको भोट गनी सक्न पाएको छैन, let's go one second भनेर प्रचण्डको ठाउँ पुगेकै हो। कसको परिवर्तनलाई तपाईँले उ गर्नुहुन्छ? अगाडि तपाईँको ड्यासमा छ एउटा मान्छे, राजा आउँदैन तीन कारणले, चौथो कारणले आयो भने बोधराजलाई थाहा छैन,
भन्ने तपाईँ नै हो। फेरि
बोधराजलाई थाहा छैन, चौथो कारण त अब मैले त कम्तीमा दुलो राखेको थियो है, छिर्न त पाउँछु नि, चौथो कारणले आयो त के गर्नु, तिनवटा आउँदैन, त्यो कारणले आउँदा पनि आउँदैन फेरि। मेरो तिनवटा कारणले त राजा फर्किने नै होइन छ, त्यसैमा टेकेर फर्कियो भनेदेखि चाहिँ अनि मलाई तैँले बोले के भन्नु, चौथो कारण मेरो पाल छिर्ने ठाउँ।
छैन छैन।
अब त्यस पछाडि अर्को एकजना मान्छे बिर्सिनु भयो, जसले 9 कक्षामा पढ्दाखेरि वाद विवाद प्रतियोगितामा सेमी फाइनल र फाइनल दुइटै जितेका थिए। सेमी फाइनलमा उनलाई परेको थियो तरबारभन्दा कलम बलियो भन्नेमा पक्षमा शीर्षकमा उनले बोल्नु पर्ने थियो।
शीर्षक
यस्तो दिए कि सेमी फाइनलमा उनले फर्स्ट भए, त्यो जितेर फाइनल गए, सेमी फाइनल र फाइनल। फाइनलमा फेरि गोला प्रथाबाट आयो, कलमभन्दा तरबार बलियो, फाइनल पनि पड्काइदिए।
कलम बलियो देखाउने व्यक्ति पनि तिनै हुन्, तरबार बलियो देखाउने व्यक्ति पनि तिनै हुन्।
सेमी फाइनलमा कलम बलियो भने तरबार बलियोमा फाइनलमा।
अब भन्नुहोस् ती व्यक्ति को हुन्?
स्वागत नेपाल
स्वागत नेपाल। एकदमै मैले लिनु पऱ्यो नाम बिर्सिएछु, सही भन्नुभयो।
हो।
हो।
हिजोको स्वागत नेपालले गणतन्त्रको बारेमा व्याख्या गरेको भिडियो सुन्नुहोस्, तर्कले हेर्नुहोस्, सैद्धान्तिक रूपबाट हेर्नुहोस्, अनि त्यस पछाडि गएर अडानका साथ हेर्नुहोस् र प्रस्तुति हेर्नुहोस्।
अँ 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 अँ
नो कमेन्ट।
अँ
कृपया यो मञ्चभित्र कोही राजावादी हुनुहुन्छ भने विनम्रताका साथ अनुरोध गर्छु, बाहिर निस्कनुहोस्। या हो, आज राजा ल्याए तिनै स्वाद नेपालले ल्याउला।
भाइरल पनि छ एकदमै।
एउटा अहिले राजाको मात्रै छुट्टै राखेर सुन्नुहोस्, नो कमेन्ट। पृथ्वीनारायण शाहदेखि अहिले ज्ञानेन्द्रको यो अवस्थादेखि राष्ट्रवादीदेखि गर्दिनँ भने ठाउँमा अब मैले भने हिजो कलम बलियो, तरबार बलियो, दुइटै बलियो। हेर्नुहोस्, यो परिवर्तन तपाईँले नहेर्नुहोस्, यो आवश्यकताको माग हो। किनभने उनलाई गोला प्रथामा के पर्यो, कलम बलियो भन्नुपर्ने परेको थियो, तर्कले जित्नुपर्छ, कला पो वक्तित्व हो त, तर्क त दिनु पर्यो नि। अर्को उनलाई पर्यो तरबार बलियो, सिद्धान्त होइन नि त, तरबार बलियो कला हो नि त।
अब भन्नुहोस्,
अब सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, यसरी यी राजापातीहरू यी जब नयाँ मान्छेहरूको अनुहार देखियो तब हामीले यत्रो वर्षसम्म खाइपाई आएको र समाजमा इज्जत राखे राजा चाहिन्छ भनेर एउटा त बोल्नु पर्यो नि त एजेन्डा। त के का लागि बोल्दैछस् भने पछाडि अब मैले युट्युबमा बोलिराखेँ किन गराइराखेँ भनौँ भनेदेखि जनतालाई चेतना जगाउनु परेन, मैले दिनुपर्ने जवाफ यही त हो नि। त्योभन्दा अर्को जवाफले त मैले मुख छाड्नु मिलेन क्यार त,
गलत बोल्न पनि पाइएन फेरि मुख छाड्ने भनेर, तथ्यभन्दा बाहिर गएर बोल्न त पाइएन नि त।
होइन होइन, गलत बोल्न नि पाइएन, होइन होइन होइन, त्यो त मैले जाने जति छ त्यति बोल्ने त हो नि, नजानेको कुरो कसले खोतलेर भ्याउन सक्छ र, होइन। त्यसकारण त्यो जे जान्यो त्यही बोल्ने हो, जसरी विचार उसलाई ठिक लाग्यो, जस्तो ठिक लाग्यो त्यस्तै बोल्ने हो, हरेक व्यक्तिले त्यही लाग्ने त हो नि। भने यो कुराहरू तपाईँको यी दुईवटा कुराहरूलाई हेर्ने बित्तिकै तपाईँको राजाबागको फर्किने ठाउँमा आउँछ
भनेपछि राजा शक्तिशाली बने, त्यही राजा शक्तिशाली बनेका कारणले गर्दाखेरि अतालिएका प्रचण्ड
एकदम। किनभने अनि अहिले अतालिएका शेरचन्द ओली
एक ठाउँमा जम्मा भए।
हो र आज त्यसकै निम्ति बस्या छैन।
प्रचण्ड राष्ट्रपतिलाई भेट्न जानु अरू कुनै कारण छैन।
र आज प्रचण्डको राष्ट्रपतिलाई गएर राष्ट्रपतिको पनि एउटा विज्ञप्ति होला संविधानको धाराभन्दा बाहिर अभिव्यक्ति दिएछ हुनुपर्छ भनेर, यो भनेको
अभिव्यक्ति उहाँले दिनुभएको छ संविधान अनुसार नै हो भनेर। संविधान विपरीत गर्नेलाई कारवाही गर्ने अधिकार पनि छ भनेर भन्नुभएको छ।
कारवाही गर्ने अधिकार पनि छ भने हो। यो मर्ने बेला पिण्ड खाने त्यो रिगल ढकाललाई रिस उठ्या हो। म त राष्ट्रपति भन्नलाई त्यो नजोडी भन्न मिल्दैन मैले, होइन, मैले सम्मान गर्ने दिन त्यही दिन गइहाल्यो। रिगल ढकालले अहिले त्यो बोलेका कारण यो गणतन्त्रका शेरचन्द ओलीहरूले आफू सेफ ल्यान्डिङ गर्नलाई बलिको बोको रामचन्द्र बनाउने पनि तयारीमा छन्।
सिंहासन त उनले सुम्पिनु पर्ने हो, फेरि राजा फर्कियो भने
हो, राजा आयो नि रामचन्द्र सही गर्ने ठाउँमा, हामीलाई चिरञ्जीवी नेपालले सही गरे नोट भए के, महाप्रसादको सही भए के, यो हाम्रो कल्याण विक्रम अधिकारीको भए के, यो युवराज खतिवडाको भए के, सही गरे नोट जोसुकैले सही गर न, हामी हजारकोलाई हजार भन्ने हो, 500कोलाई 500 भन्ने हो, 100कोलाई 100 भन्ने हो।
चल्न पर्यो।
हो, हामीले स्वीकारेको छ, हामीलाई सिग्नेचरसम्म मतलब छैन नि,
महाप्रसादले यम अधिकारी नै लेखे पनि स्वीकारेको छ कि स्वीकारेकै छ, चल्नु पर्यो
हामी स्वीकार्छौँ सक्यो होइन। राष्ट्र बैङ्कबाट आए पछाडि चलो होइन हामीलाई भने हामीलाई लालमोहर रामचन्द्रले रिगल ढकालले लगाए के, हामीलाई लालमोहर ज्ञानेन्द्रले लगाए के, तपाईँलाई र मलाई केही फरक पर्दैन हो। यो 100 वर्षमा प्रत्येक 5 वर्षमा व्यक्ति नै फेरे पनि जम्मा 20 जनाले हुन पाउने हो। 100 वर्षमा, 100 वर्षमा 20 जनाले हुने त हो नि। यो त्यो जनताको छोरो ठुलो पोस्टमा पुग्ने भनेको छ। जनताको छोरो ठुलो पोस्टमा जम्मा 100 जनामा 20 जना, 100 वर्षमा 20 जना पुग्ने हो। बिचमा मरेर अर्को सरको थप्यो भने त्यही हो, एउटैले 2 साल खाइदियो भने 15 जनाले टरो होइन, 10 जनाले पुग्छ, 15 जनासम्म राखिदिउँ। अब अहिलेसम्म 17-18 वर्ष भयो, अब बाँकीको 4 वर्ष पनि 3 वर्ष पनि रामचन्द्रकै भागमा परेको छ भने पछाडि कति 8 दुना 16 5 21 वर्ष, 21 वर्षमा 3टाले खाने भए होइन। 21 वर्ष भनेको एउटा पिँढीको जीवन हो, त्यो जीवनमा जम्मा तिनवटा जनताको छोरा पुग्ने। त्यसमा अरू एउटा 3 करोड जनतामा 3 जना पुग्ने होइन।
हो नै।
अनि 2,79,79,997 जनाले पाउने होइन त्यो पोस्ट हो, नाम मात्रै हो।
जनताको छोरोको नाम मात्रै भन्नु न।
त्यसमा ज्ञानेन्द्र एउटा आएर बसे, हामीलाई फरक पर्छ कि? अनि अब यिनीहरूले आफू जोगिनी गरी रामचन्द्रलाई बलिको बोको बनाउने, त्यहाँ लिएर आएर ज्ञानेन्द्र राख्ने, हामीलाई राजनीति गर्ने ठाउँबाट तपाईँले छोडिदिएदेखि हामी तपाईँलाई स्वीकार्छौँ भन्ने हिसाबले यसरी जाउँ, हामी जोग्यौँ।
भन्ने छलफलको निम्ति अहिले तीनजना जम्मा भएको यो कुरो पनि एजेन्डाको एउटा प्रश्न भएको हुनाले रामचन्द्रले तिरमिर देखिया अभिव्यक्ति आइहाल्यो, किनभने खप्न सक्दैन नि त नेपाली हो, हल्लिया छ।
भनेपछि यति बेला गणतन्त्र हल्लिएको छ।
रामचन्द्रलाई फाल्ने गरी रामचन्द्रलाई चढाइदिएर रामचन्द्रलाई बलिको बोको बनाइदिनु लाए पछाडि
तर काङ्ग्रेसले त भनेको छ त, अब हामीले त फेरि पार्टीको अब राष्ट्रपति पार्टी दलभन्दा बाहिरको हुन्छ भनेर भने पनि काङ्ग्रेसको तर्फबाट उहाँ जानुभएको छ। अब काङ्ग्रेसले के भन्छ भने यो राजावादीहरूको आन्दोलनसँग तर्सिनु पर्दैन भन्छन्। अब यतातिर देउवाको पनि सुझाव छ पूर्व राजालाई, तपाईँलाई म नजिकबाट चिनेको छु, तपाईँसँग सङ्गत पनि गरेको छु, तपाईँ राप्रपाको सभापति बनेर चुनाव लड्नुहोस्, हेर्नुहोस्, आउनुहोस् भनेर पनि भनेका छन्।
सार्दै त हो नि,
नै भने तपाईँ राजा बन्न योग्य चाहिँ हुनुहुन्न
सार्दै त हो नि, सार्दै त हो नि।
भनेर भनेका छन्।
कस्तो कुरो उसले शेरबहादुर प्रधानमन्त्री हुन योग्य हो त?
भनेपछि रामचन्द्र किन डराउनु पर्यो? देशको पहिलो पार्टी
शेरबहादुर योग्य हो त?
पटक पटक उनी बनिरहेका छन्,
प्रधानमन्त्रीसम्म पुग्दाखेरिलाई हामीले उसको सङ्घर्ष बिर्सिनु भएन। ऊ पार्टीको दलको नेता भएर लागि पर्दै गएर पहिलोचोटि प्रधानमन्त्री खान्जेलसम्म उसको त्यतिन्जेलसम्मलाई ऊ राम्रो हो। जस्तो म सुन्नु न, जस्तो म 24 वर्ष उमेरसम्म म योग्य थिएँ, कुमार थिएँ, जसका छोरी पनि मेरा घरा बाउहरू, छोरीका बाउहरू मेरा घरा केटो हेर्न आउँथे।
पार्टी नै फुटायो भने राम्रै मान्नुभयो होला।
जब जुन दिन मलाई अहिले भएका ससुराले फ्याटै छोरी दिए, त्यस पछाडि तिनीहरू आउनु जोडिहाले नि
आयो भने पनि घरका लखड्छन् नि,
हो भने पछाडि त्यस पछाडि शेरबहादुर त्यही भयो, त्यो दिनसम्म ठिक थियो। प्रधानमन्त्री गएर काम गर्न नसके पछाडि पाँच पाँचपटक हुनुपर्ने त्यो योग्यता ज्ञानेन्द्रले खानलाई के फरक पर्यो? शेरले त पाँचचोटि खाना हुन्छ, फेरि कुर्नुहुन्छ। 81 वर्षको अल्जाइमर भएको बस्या ठाउँमा निदाएर र्याल चौनु पर्ने बुढो, उसलाई प्रधानमन्त्रीको निकट भविष्यमा तुरुन्तै प्रधानमन्त्री हुने लाइनको सर्वाधिकार सम्पन्न संविधानमा लेखिएको उल्लेखित पात्र, ऊ त संविधानमा लेखिया पात्र हो नि त, अरू छान्नुपर्छ, उसलाई छान्नु पर्दैन,
उसलाई संविधानले अधिकार दिएको छ।
संविधानले अधिकार दिएको छ। धारा 76 को उपधारा 3 बमोजिम हो, ऊ ठुलो पार्टीको संसद दलको नेता, संविधानमा उल्लेखित भएको प्रधानमन्त्री उयो, ऊ चाहिँ योग्य, ज्ञानेन्द्र अयोग्य उसले भन्ने, त्यसमाथि उसको सार्दै नजिकबाट चिन्नै पर्दैन, उसकै सार्दै हो।
हो हो,
केन्द्रीय नातिनी जोइन दुइटै केन्द्र संसदका, आरजी बहिनी होइन, उता के हाम्रो ज्ञानेन्द्रको
श्रीमतीको नाम कोमल।
कोमल राज्यलक्ष्मी, अब कोमल र आरजु भने फरक भए फुपू भँदै होलान्, नभए दिदीबहिनी नै हुन् होइन। ए दिदीबहिनीमा अनि के कस्तो कुरो गरे, अनि उनीहरूले नचिने, आफ्नो साठभाइलाई नचिने कसले चिन्छ?
ठिक छ, ठिक छ। भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह र शेरबहादुर देउवाको पारिवारिक सम्बन्ध पनि छ, व्यक्तिगत सम्बन्ध पनि भएका कारणले नजिकबाट चिन्न स्वाभाविक हो भन्ने तपाईँको भनाइ।
त्यो अहिले म तितो पोखिया भने एउटा कुरो, नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा बसेर जथाभावी बोल्न मिल्दैन। अहिले गणतन्त्रमा भएको हुनाले गणतन्त्रको पक्षमा मैले अहिले स्वाधीन नेपालले भने जस्तो कलम बलियो भन्नु पर्यो। कलम बलियो भन्नाको निम्ति त्यो भने शब्द एक। दोस्रो, अब यदि रिसै उठेर भने भनेदेखि अक्षम उसलाई बनाएको, उसैले यो अक्षम घोषित अक्षमले ज्ञानेन्द्रलाई तिम्रो राजा हुन योग्य छैन रे, यस्ता अक्षमले प्रधानमन्त्री हुन योग्य, त्यो पनि कार्यकारी अधिकारसहित, ऊ चाहिँ सेरेमोनियल अधिकारसहित पनि राजा हुन अयोग्य।
ठिक छ न्यौपानेजी, हामी अन्त्यमा पनि छौँ। यो गणतन्त्र र राज संस्थाको तातो र चर्को बहस चलिरहेको र यति बेला शीर्ष नेताहरूको दौडधुप चलिरहेका कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो। न्यु रोड जानुभएको छ?
पुगेको छु, तर अहिले लेटेस्ट छैन,
लेटेस्ट जानुभएको छैन? न्यु रोड चिटिक्क छ नि, थाहा छ?
छ वडा छुट्याइएको छ,
सेतो र हरियो रङ, सेतो र हरियो रङ लागेर
होइन वडा छुट्याइएको छ।
छुटिएको छ नि। अब तपाईँलाई मैले सोध्न खोजेँ,
एकपट्टि चाहिँ यो त्यो चाहिँ भाग लाएर एउटा पेरिसपट्टिको होइन, अनि अर्को चाहिँ अब के भन्ने त्यो अहिलेको युक्रेन जस्तो होइन, युरोप त युरोपै हो।
तपाईँलाई मैले सोध्न खोजेको के हो भने यति बेला चर्चा सायद इनकेस राज संस्था या गणतन्त्रको विषयमा कोही व्यक्ति फ्याट्ट बोल्यो भने सबैभन्दा बढी हिट हुन सक्ने एकजना व्यक्ति हुन् बालेन्द्र शाह, काठमाडौँ महानगरका मेयर। तपाईँलाई उनी कस्तो लाग्छ भनेर सोध्यो भने फ्याट्ट एन्सर दिनु।
बालन शाहको मलाई ठिक लाग्छ, एज अ मेयर ठिक लाग्छ।
मेयरका रूपमा व्यक्तिको कुरा हो
मलाई एउटै कुरो के हो भनेदेखि मिडियाले सब साह्रै माथि लिएर आएको, मुख नछाडिकन आफ्ना तर्कले प्रस्तुत हुने मान्छे अहिले होइन मौन व्रतमा बसेर होइन हस्ताक्षरले बोलेका छन्, होइन युवाका माझमै रमाइछन्। अनि युवा अवस्था नै हो, रमाउनु पर्ने ती हो होइन। यतिखेर होइन माइतीले शुद्ध बुढी फेर ल्याउनु नबेला के माइतान लिएर राख्नु नहुने उमेर हो। त्यसकारण मलाई बालनका अभिव्यक्तिमा खाएकै लागेको छैन छ।
होइन, उनको व्यक्तिगत जीवन त छँदैछ, त्यो त छ
मैले भन्न खोजेँ व्यक्तिगत समय नि त्यस्तै हो, त्यसलाई म स्वीकार्छु। एउटा कुरो केही गरौँ भन्ने हुटुटी भएको मान्छे हो बालेन शाह। अब सबैभन्दा राम्रो के भनेदेखि फेरि शेरबहादुरबाट प्रेरित, ओलीबाट सुरक्षित, अनि त्यसपछि गएर प्रचण्डको चाहिँ होइन खासै वास्ता नगर्ने पात्रको रूपमा मैले देखेको छु बालनलाई।
बालेनलाई।
यो भन्नुको कारण शेरबहादुर जस्तो नबोल्ने, ओलीको जस्तो बोलेर बिग्रिन नचाहने, सुरक्षित भने ओलीबाट सुरक्षित, ओलीको जस्तो मुख जोडेर बिग्रिन नचाहने, कमजोरी नत्याग्ने, ओलीको जस्तो बानी त्यागेको, शेरबहादुरको जस्तो बानी अपनाएको,
भनेको ओलीका केही कमजोरी छन् भने ती कमजोरीलाई अस्वीकार गरेका, त्यागेका, जुन आवश्यकताको नियमले भन्छ।
आवश्यकताको नियमले भन्छ। अनि प्रचण्ड जस्तो, प्रचण्डमा त एउटा क्षमता छ नि त, सुन्ने र सहने होइन, आजभोलि मात्रै बौलाएको हो नि त होइन, सिद्धियो जम्मै, सिटबाट नि सिद्धियो, अब उपलब्धि भनेको कुरा नि उचिटी नि भयो, त्यो भएर बौलाएको हो, बरबर्नाको हो होइन। अनि प्रचण्डको त्यसबाट देखिया हुनाले बालनको मलाई अहिलेसम्मको गतिविधिलाई यही हो, मलाई राजेन्द्र बानियाको भनाइ याद आउँछ।
उनी यति बेला हिट छन्,
त्यसले होइन, त्यसले गरे भने नचाहोस् भने। अब सुन्नुहोस्, अबको केही समयभित्र तपाईँले 15 गतेबाट देश दुई भागमा विभाजन हो। 15 गते अंश लाउँदा दिन अमिनी आयो भने, अर्थात् अमिन भनेको जनता, जनताको पल्ला अस्ति राजाको जतिको, गणतन्त्रवादीको जति चाहिँदैन, अस्ति राजाको जतिको त्यही बराबर हो कि हो कि भन्ने सङ्ख्या तीन कुनेमा जम्मा भयो भने देश त्यो दिन अंशभण्डा हुन्छ, राजावादी र गणतन्त्रवादी किता काट हुन्छ।
कित्ता काट हुन्छ।
त्यस पछाडि
त्यति बेला एउटा गम्भीर प्रश्न उठ्छ, अन्य दलहरूले बोलिरहेका छन्, रासोपाले स्पष्टसँग बोलेको छैन र अर्को एकजना व्यक्ति स्वयं भए पनि बालेन बोलेका छन्।
अनि सुन्नुहोस्, अब सुन्नु पढ्नु न, म आउँदैछु। त्यसपछि देश 1 देखि 1.5 हप्ता त्यो अवस्थामा रहनेछ, त्यो टाइम पिरियड। न्वारन जुठो जे भने पनि हुन्छ, जन्मिनेलाई न्वारन र जानीको लागि जुठो, यो दुइटैका निम्ति त्यो 1 देखि 1.5 हप्ता 2 हप्ता भने मैले त्यो त्यहाँ त्यहाँनिर त्यो बिच पछाडि फेरि देश अंशचित्त बुझेन भनेर फेरि बाँडफाँड हुन्छ, फेरि अर्को किताबमा बाँडिन्छ।
एक दुई हप्ता नेपालमा राजनीतिक अस्थिरता हुन्छ।
भ्रष्टाचारीहरू एक ठाउँ हुन्छन्, भ्रष्टाचार पीडितहरू अर्को ठाउँ हुन्छन्। अब मात्रै यो देशबाट शेरचन्द ओलीको विदाईको समारोह सुरु हुन्छ। हेर्नुहोस् है, हो त्योभन्दा अगाडि राप्रपाले राजीनामा दिएर बाहिर निस्किन्छ सांसद पदबाट, जसले राष्ट्रिय मुहिम 12 गतेको बारिस ल्याउँछ, असोज 12 को बाढी आउँछ। अर्को बालेन र रविले यिनीहरूको झुकाव, यिनीहरू कोल्टे कतापट्टि फर्किन्छन्? विथ ज्ञानेन्द्र, किनभने यिनलाई फाल्नु छ। शत्रुको शत्रु पनि मित्र हुन्छ भनेर बोधराज नेउपाने चैते राजावादी भए चाहिँ गरेर हो
तपाईँले भनेका कुराहरू रेकर्डमै रहन्छन्, यो भन्न मिल्छ? बालेन राज संस्थाको समर्थनमा उभिनेछन्।
आउँछ त्यो दिन। किनभने जहिले पनि आन्दोलन र केही भएर परिवर्तनको सङ्घारमा जाँदाखेरि परिवर्तनकारीहरूको सपोर्टमा मान्छेहरू त्यहाँ देखिन्छ। जहिले पनि प्रगति गरेको मान्छेको पछाडि उसको पछाडि गफ गर्ने मान्छेहरू हुन्छन् र जहिले पनि शक्तिको पुजारी हुन्छ मान्छे। शक्ति जता ढल्किन्छ त्यतै हुन्छन् भने त्यो दिन पुरै शक्तिले बालनलाई जसको पेरिफेरीमा उनी छन्, उनी त एक्लै त शक्तिशाली बनेका छैनन्, उनलाई नचाहँदा नचाहँदै पनि धकेलिएर उहीँ जानुपर्छ यदि चाहेनन् भने पनि। र उनले अहिले शेरचन्द ओलीले गरेको गतिविधिबाट उनलाई शत्रुको शत्रु मित्र भयो, अटोमेटिकल्ली त्यतापट्टि आकर्षण हुन्छ। रवि लामिछानेको 21 फुटको त्यो 21 सिट भने त रुमाल त हो नि संसदमा। शेरचन्द ओलीलाई रविलाई यत्रो दुःख दिए, यसको बदला लिनलाई 21 सिट भने त रुमाल हो। रुमालले जाडो महिनामा शिरदेखि पाउसमा छोपेर सुत्न सकिन्छ? सकिन्छ निदाउन? त्यसकारण रुमालले लात छोप्ने हो। लात छोप्नलाई रुमालको प्रयोग हुन्छ। त्यो प्रयोग हुँदाखेरि शेरचन्द ओलीका निम्ति रवि उता जान सक्छन्। यसको स्पष्ट सङ्केत रेडी टु रिभोल्युसन
रविले बोलेको
रविले बोले अभिव्यक्ति, नत्र अहिलेलाई रविको घन्टी सुन्नु न हो, एकदम हाम्रा हातमा राज्यको निकट भविष्यमै तुरुन्तै तुरुन्तै आउने उपाय के छ रविको हातमा?
हामी जस्ता युवाले देश सम्हाल्ने बेला आयो, रेडी हुनुहोस् रेभोल्युसनका लागि।
रविको हातमा के
आयो भने अदालतको फैसला
कस्तो फैसला नि? फैसला आए पनि सदना गएर सरकारमा भाग लिने चारवटा मन्त्रालय त हो नि, युवाको हातमा आयो हो होइन?
भनेपछि उनी पनि व्यवस्थाकै अन्त्यको तयारीमा छन्।
व्यवस्थाको अन्त्यको तयारी हो। त्यस पछाडि युवाको हातमा आउँछ भनेपछि त्यो एकदम तयार हो। र तपाईँ ढुक्क के हुनुहोस् भनेदेखि राजाले फर्किने नियत राखेर सक्रियता बढाएपछि जनताबाट आन्दोलन गरेर चुनाव र आन्दोलनमा मान्छेको सङ्ख्या, युद्धमा मान्छेको सङ्ख्या कमी हुँदैन, जति पनि चाहिन्छ। भोज खाने बेला, जागिर दिने बेला फिल्टर गरेर मान्छे चाहिन्छ, सबैलाई दिन सकिँदैन। तर युद्धको बेलामा, आन्दोलनको बेलामा र तपाईँको चुनावको बेलामा जति मान्छे भए पनि कुनै पनि दल वा पार्टी वा सङ्गठनलाई पुग्दैन। भने राजाले सक्रियता जगाउने बेला अनि नयाँ अनुहारहरू खोजेर विश्वसनीय तरिकाले जनताको माझमा जाने बाटो खन्दै गर्दा, त्यो बाटो खन्दाखेरि बाटोमा सर्र जाँदाखेरि कोदालो भेटियो जगमान गुरुङ, अर्को चाँदै भेटियो, साबेल भेटियो स्वागत नेपाल, साध्यबहादुर, अर्को पिग भेटियो ध्रुवलाल श्रेष्ठ भने अनि सोरेर फाल्नलाई स्क्याभेटर र डोजर पनि रवि र बालेन जस्ता त्यहाँ पुगेका छैनन्, अहिले छँदैछन् भनेपछि अब त्यो ठाउँमा पुगेका छैनन्, वार्तामा अगाडि बढेका छैन।
मेलो बताउन शास्त्र दत्त पन्त जस्ता मान्छे छन्।
त्यसको लागि आन्तरिक छलफल भित्र आन्तरिक रूपमा गफसफ भएको छैन।
भनेपछि हामी निष्कर्षमा
हामी जतिका मान्छे त कतिवटा ठाउँबाट सुसूचित छौँ, कतिवटा बोल्ने कतिवटा नबोल्ने भनेर धैर्य धारण गर्न सिक्नुपर्ने बेला भएको छ। त्यो हामी जतिकोले भ्या छौँ भने अब रवि त 14 लाख भोटको 12 लाख भोटको मालिक हो।
भनेपछि तपाईँको अभिव्यक्ति अनुसार तपाईँको निष्कर्षमा नेपालमा राज संस्था फर्किन्छ। रविको अभिव्यक्तिको तात्पर्य पनि त्यही नै हो। बालेन जस्ता मान्छेहरूको हातमा यो देशको शासन सत्ता जान्छ, रासपा जस्तामा भएका जस्ता युवा नेताहरूले अवसर पाउँछन् र यो देशले निकास लिने मोडमा हिँडेको छ भन्ने तपाईँको निष्कर्ष त्यही हो।
लिन्छ, जान्छ। परिवर्तनले केही न केही उपलब्धि निकाल्छ। र अब यो व्यवस्था टिक्नका लागि, व्यवस्थै टिक्नलाई पनि म एउटालाई मात्र किन गाली गर्नु, मुख छोड्ने पनि हो, सुझाव पनि छ शेरचन्द ओलीको। शेरचन्द ओलीले राजीनामा दियो भनेदेखि यो केही हदसम्म पेन किलर खाए जस्तो यो आन्दोलनलाई अलिकति घाउ नै निको भयो पछाडि लुता औषधि किन दल्नु पर्यो, लुतै निको भयो पछाडि लुता औषधि किन किन्नु पर्यो हो, त्यो किसिमले मान्छेलाई अलिकति उ गर्छ।
तपाईँको सुझाव भनेको तपाईँहरू तत्काल राजनीति छोड्नुहोस्।
यो तिनवटा बाहिर, त्यो तिनवटाले बाहिरियो भने जनतालाई धैर्य धारण छेक्न सकिने एउटा तटबन्धको रूपमा काम गर्छ। यिनीहरूले त्याग्नु पर्यो, यो हिम्मत यिनीहरूसँग छैन होइन। यिनले यो त्याग्ने भने हिटिङ थेरापी ल्याइदिन मात्रै हो, त्यहाँभन्दा अगाडि त्याग्न सक्ने हिम्मत यिनीहरूसँग छैन होइन। त्यो थेरापी लिनलाई यिनीहरूलाई त्यति सहज छैन होइन। हिटिङ थेरापी पशुपतिमा गएर लिनु पर्यो। अनि अर्को अब रोकिने भनेको राजा जतिसक्दो चाँडो आउनलाई कम्तीमा जसरी भए पनि जो हाम्रो बालबुतामा पर्दैन, बोधराज नेउपानेको क्षमतामा पर्दैन, लिगल्ली पर्दैन, कानुन त पर्दैन, संविधान त पर्दैन, सङ्गठित रूपले पर्दैन, यो एउटा थुतुनुको भरा मात्रै पर्छ। खड्ग प्रसाद गिरीलाई 3 महिना टिकाउने हो भनेदेखि अटोमेटिकल्ली गिरीकै भरले ल्याइदिन्छ। तराजुमा माथि जानलाई हो आफू हलुको हुनु पर्दैन, अर्को गरम भइदिने हुन्छ होइन? माथि पुगेन आफू
आफू गहकिलो हुनु छ भने अर्कोलाई हलुङ्गो बनाउँदा पनि हुन्छ।
हुन्छ छ होइन?
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।